नमस्ते, स्वागत छ हजुरहरूलाई शान्ति भान्साघरमा। आज मैले हजुरहरूको सामु सलाद खाने पर्पल बन्दाको अचारको रेसिपी लिएर आएको छु। आउनुस् अब हामी अचार बनाउन सुरु गरौँ। अब मैले यो बन्दालाई मसिनो पिस पारेर काट्छु। हामीले यो बन्दालाई यसरी सबै मसिनो पिस बनाएर काट्ने। मैले यहाँ अचारको लागि पर्पल कलरको बन्दा लिएको छु। यसरी हामीले काटेको बन्दालाई सुपोहरूमा यसरी राम्रोसँग सुकाउनु पर्छ। ल हेर्नुहोस् त, मैले सबै बन्दाहरूलाई यसरी काटेर सकिसकेँ। हामीले चाहिँ यसरी काटेको बन्दालाई सुपोमा पातलो गरेर भिजाएर 4 देखि 5 घन्टासम्म घाममा ओइल्याउन दिनुपर्छ। अब मैले यो बन्दाको अचारमा राख्नको लागि खुर्सानीलाई बिचबाट काट्छु। हामीले यो खुर्सानीलाई यसरी बिचबाट राम्रोसँग चिर्नुपर्छ। यो खुर्सानीलाई पनि यही बन्दामा मिसाउने। ल हेर्नुहोस् त, मैले सबै खुर्सानीहरूलाई पनि काटेर सकिसकेँ। अब हामीले यो बन्दालाई घाममा सुकाउन लानुपर्छ। आज घाम पनि एकदम राम्रोसँग लागेको छ। हामीले चाहिँ यो बन्दालाई 4 देखि 5 घन्टासम्म राम्रोसँग ओइलाउन दिनुपर्छ। ल हेर्नुहोस् त, मैले यो बन्दालाई घाममा ओइल्याएको पनि 5 घन्टा भइसक्यो। अब हाम्रो यो बन्दा चाहिँ अचार हाल्नको लागि रेडी भइसक्यो।
अब मैले यो बन्दाहरू सबै बाटामा खन्याउँछु। ल हेर्नुहोस् त, मैले यो सबै बन्दाहरूलाई बाटामा खनाएँ। अब हामीले यो बन्दामा राख्नको लागि मसलाहरू तयार पार्ने। अब मैले यो प्यानमा जिरा लगाउँछु। अब यसमा धनियाँ पनि राख्ने, यो पहेँलो तोरी पनि राख्ने, सौँफ पनि राख्ने, थोरै ल्वाङ र सुकमेला पनि राखिदिने। यति मसला भइसकेपछि यसलाई चाहिँ हामीले राम्रोसँग भुट्नुपर्छ। मैले ग्यास अन गरेँ। यो सबै मसलाहरूलाई मैले एकैचोटि भुट्छु। यो चाहिँ के भने हो? हामीले चाहिँ यो मसलालाई सानो ग्यास बनाएर 5 मिनट जति चलाउँदै भुट्दै गर्नुपर्छ। ल हेर्नुहोस् त, मसला पनि राम्रोसँग भुटिसक्यो। यतिको भएपछि चाहिँ हामीले ग्यास बन्द गर्नुपर्छ। यो मसलाको चाहिँ स्मेल एकदमै मिठो आएको छ, योभन्दा बढी चाहिँ डढाउनु हुँदैन। मैले ग्यास पनि बन्द गरेँ। अब मैले यो मसलालाई एउटा प्लेटमा खन्याउँछु। यो तातो प्यानमा राख्यो भने यो मसलाहरू डढ्छ, त्यही भएर हामीले यसरी छुट्टै प्लेटमा खन्याएर राख्नुपर्छ। अब हामीले एकछिन यो मसलालाई सेलाउन दिने। मसला पनि सेलाइसक्यो। मैले यसलाई भुटेर प्लेटमा हालेर राखेको पनि 10 मिनट भइसक्यो। अब हामीले यो मसलालाई मसिनो बनाएर पिस्नुपर्छ। यो सबै मसलाहरू मैले यसरी मिक्सरमा लगाउँछु। मैले मसलालाई पनि मसिनो बनाइसकेँ। अब हामीले यो सबै मसलाहरू बन्दामा लगाउने। अब हामीले स्वाद अनुसारको नुन लगाउने। नुन चाहिँ बन्दाको अचार बनाउँदा अलि धेरै नै चाहिन्छ, यो पछि अमिलो हुँदाखेरि नुन अलि नलाग्न सक्छ। मैले थोरै यो चिली पाउडर पनि लगाउँछु। मैले चाहिँ यहाँ अलरेडी यो खुर्सानी राखेको छु, त्यसैले यो खुर्सानी एकदमै पिरो छ। मैले यो चिली पाउडर चाहिँ थोरै लगाएँ। अब हामीले यो अचारमा राख्नको लागि तेल तताउने। तेलको लागि मैले ग्यासमा प्यान बसालेँ। अब मैले यो प्यानमा तेल पनि राखेँ। तेल चाहिँ हामीलाई यति भए पुग्छ। तेल पनि तातिसक्यो। अब मैले यसमा मेथी फ्राई गर्छु। मेथी फुलाउँछु होला नि। हामीले अचारहरू बनाउँदा यसरी तेलमा मेथी फ्राई भने एकदमै मिठो बास्ना आउँछ, अचारको स्वाद पनि एकदमै मिठो हुन्छ। ल हेर्नुहोस् त, मेथी पनि फ्राई भइसक्यो। अब मैले ग्यास बन्द गर्छु। यत्तिकै तातो तेल चाहिँ मैले कहिले पनि अचारमा राख्दिनँ, यसलाई चाहिँ मैले एकछिन सेलाउन दिन्छु। ल हेर्नुहोस् त, तेल पनि मनतातो भइसक्यो। अब हामीले यसमा थोरै बेसार लगाउने। अब हामीले यो तेल सबै यसरी अचारहरूमा लगाइदिने।
अब चाहिँ यसलाई हामीले राम्रोसँग दुईटा हातले मजाले यसरी मोल्ने। यो पर्पल कलरको बन्दाको अचार चाहिँ एकदमै मिठो हुन्छ। यो बन्दा चाहिँ सलादको लागि पनि एकदमै राम्रो हुन्छ। यसरी अचार मोल्दाखेरि हामीले नुन लायो लाएन भनेर चाख्नुपर्छ। नुन लाएन भने अलिकति हामीले नुन पनि थप्नुपर्छ। यसरी चाहिँ हामीले यो बन्दाको अचारलाई राम्रोसँग खाँदेर राख्नुपर्छ। यो बन्दाको अचारलाई 10 दिन जति बाहिर यसरी डब्बामा राखिसकेपछि हामीले यो बन्दाको अचारलाई 5 दिन जति घाममा राख्नुपर्छ। अनि यो बन्दाको अचार 10 दिनमा खानाको लागि रेडी हुन्छ। यसरी नै हजुरहरूले पनि बन्दाको अचार बनाएर राख्नुहोला। यो चाहिँ गर्मीको बेलामा खान एकदमै मिठो हुन्छ। मैले यस्तै यस्तै सजिलो अनि मिठो मिठो रेसिपी हजुरहरूको सामु लिएर आउने नै छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोलाई पनि पुरा हेरेर लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। मेरो भिडियो पुरा हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।